ऋणको ब्याजदर इतिहासकै न्यून बिन्दुमा, औसत ब्याजदर 6.90%। संसदीय समितिहरूले आज नेतृत्व पाउने तीनवटा समितिको सभापतिमा विपक्षी दलको समेत उम्मेदवारी। संविधानले प्रदेशलाई दिएको अधिकार सुनिश्चित गरिदिन प्रधानमन्त्रीसँग मुख्यमन्त्रीहरूको माग, प्रदेशलाई बलियो बनाउने प्रधानमन्त्रीको आश्वासन। चुनावी हारपछि मधेस केन्द्रित दलहरू अस्तित्वको संकटमा, पुनर्जीवन पाउनेमा नेताहरू नै आशावादी हुन सकेनन्। इन्धन संकट समाधानका लागि दक्षिण पूर्वी एसियाली देशलाई 10 अर्ब अमेरिकी डलर सहयोग गर्ने जापानको घोषणा। र प्लानिङ बोइज युनाइटेड इटहरी गोल्ड कपको सेमिफाइनलमा प्रवेश, विराट गोल्ड कपको फाइनलमा सम्राट स्पोर्टिङ क्लब र झापा 11 भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सर्वसाधारणले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिँदा तिर्ने ब्याज दर यति बेला 6.90%मा झरेको छ। यो हालसम्मकै न्यून हो। यस्तो ब्याजदर आर्थिक वर्ष 2079-80मा अधिकतम 13.03% सम्म पनि पुगेको थियो, जुन पछिल्ला वर्षमा निरन्तर घटिरहेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार ऋणको औसत ब्याजदर अहिलेसम्मकै न्यून 6.90% रहेको देखिन्छ। राष्ट्र ब्याङ्कका अधिकारी तथा वित्तीय क्षेत्रका जानकार पनि ऋणको ब्याजदर इतिहासकै न्यून अवस्थामा रहेको दावी गर्छन्। ब्याङ्कहरूमा विभिन्न शीर्षकका कर्जाको ब्याजदर फरक फरक छ। ती सबैको औसत ब्याजदर 6.90% हो। तर ऋणीले ब्याङ्कबाट ऋण लिँदा यही दरमै पाउँछन् भन्ने हुँदैन। ब्याङ्क अनुसार अथवा एउटै ब्याङ्कमा पनि शीर्षक अनुसार फरक फरक ब्याजदर तिर्नुपर्छ। हालसम्म उपलब्ध तथ्याङ्कका आधारमा अहिले कर्जाको भारित औसत ब्याजदर ऐतिहासिक रूपमै सबैभन्दा न्यून बिन्दुमा रहेको राष्ट्र ब्याङ्कका सहप्रवक्ता सुमन न्यौपानेले बताउनुभयो। कुनै वर्ष निक्षेपको औसत ब्याजदर अहिले भन्दा कम भए पनि गत फागुनसम्मको ऋणको भारित औसत ब्याजदर सबैभन्दा न्यून बिन्दुमा झरेको उहाँको भनाइ छ।
मिनी संसद मानिने संसदका 12वटा समितिले आज नेतृत्व पाउने भएका छन्। दलहरूको प्रतिनिधित्वको संख्या हेर्दा 11वटा समितिमा रासोपाले सभापति पाउने भएको छ भने सार्वजनिक लेखा समितिमा कंग्रेसको नेतृत्व हुने भएको छ। सबै समितिको सभापतिका लागि हिजो उम्मेदवारी परेको छ। कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा रासोपाकी समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापतिमा अशोक चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेलको उम्मेदवारी छ। महिला तथा सामाजिक मामिला समितिको सभापतिमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचनको उम्मेदवारी परेको छ। राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन तथा अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा गणेश कार्की र संसदीय सुनवाई समितिको सभापतिमा बोध नारायण श्रेष्ठले उम्मेदवारी दिनुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटनमा सुम्निमा उदास, अर्थ समितिमा कृष्णहरि बुढाथोकी र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रहबर अन्सारीले उम्मेदवारी दिनुभएको छ। लेखा समिति सभापतिमा भने कंग्रेसका भरत खड्का, शिक्षा समितिमा एमालेका गुरु बराल र राज्यको निर्देशक सिद्धान्त सम्बन्धी समितिमा नेकपाकी गरिमा शाहले उम्मेदवारी दिनुभएको छ। सबै समितिको आजको बैठकमा सभापति चयनको प्रक्रिया हुनेछ।
मुख्यमन्त्रीहरूले प्रधानमन्त्री बालेन्द्र शाहसँग संविधानले प्रदेशलाई दिएको अधिकार सुनिश्चित गरिदिन माग गरेका छन्। संघ सरकारले प्रदेशलाई केवल प्रशासनिक संरचनामा सीमित राख्न खोजेको भन्दै उनीहरूले असन्तुष्टि समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा हिजो प्रधानमन्त्री शाहले करिब 3 घण्टा मुख्यमन्त्रीहरूको अपेक्षा तथा गुनासा सुनेका हुन्। प्रधानमन्त्री भएपछि शाहले मुख्यमन्त्रीहरूसँग गरेको यो पहिलो छलफल हो। छलफलमा प्रधानमन्त्री शाहले प्रदेशलाई बलियो बनाएर जाने आश्वस्त पनि पार्नु भएको छ। गत माघ 5मा जनकपुरमा आफ्नो पहिलो चुनावी सभालाई मैथिलीमा सम्बोधन गर्दै शाहले प्रदेशलाई बलियो बनाउनु पर्ने बताउनु भएको थियो। प्रदेश आरो बलगर बनाबेके हे अर्थात प्रदेशलाई थप बलियो बनाउनुपर्छ भन्ने उहाँको भनाइ थियो। सो अभिव्यक्तिले संघीयता र प्रदेश संरचनालाई लिएर उहाँको धारणा धेरै हदसम्म स्पष्ट भएको थियो। यद्यपि 2079को चुनावमा एकै दिन भएको निर्वाचनमा प्रतिनिधि मत हाले पनि प्रदेशसभातर्फ मत नहालेका कारण प्रदेशका विषयमा उहाँको दृष्टिकोणप्रति एक प्रकारको संशय थियो। मनमा त्यस्तै खाले संशय राख्दै प्रधानमन्त्रीलाई भेट्न पुगेका मुख्यमन्त्रीहरू संघीयता र प्रदेशप्रति प्रधानमन्त्रीमा रहेको स्पष्टता तथा सकारात्मक भावले खुशी भएर बाहिरिएका छन्। प्रतिनिधि सभाका सबै सांसदसँग छलफल टुंग्याएपछि प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको हो। प्रोटोकल अनुसार पालैपालो बोल्ने र अन्त्यमा प्रधानमन्त्रीले बोल्ने परम्परागत शैली भन्दा भिन्न प्रधानमन्त्री शाह मुख्यमन्त्रीहरूसँग इन्ट्र्याक्टिभ शैलीमा प्रस्तुत हुनुभएको थियो।
नेपाली कंग्रेसको आधिकारिकता विवादका विषयमा सर्वोच्च अदालतमा भएको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश द्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासमा हिजो भएको सुनवाई अब आज पनि हुने भएको छ। गत चैत 26मा शेरबहादुर देउवा पक्षले नियमित महाधिवेशनको कार्यसूची रोक्न माग गर्दै पूरक निवेदन दिएको थियो। त्यसअघि नै दर्ता भएको रिटलाई पनि साथै राखेर हेर्नुपर्ने माग देउवा पक्षको थियो। सर्वोच्चले एकतर्फी रूपमा अन्तरिम आदेश जारी नहुने भन्दै चैत 27 गते दुवै पक्षलाई छलफलमा बोलाएको थियो। गत माघ 4 गते गगन थापालाई पार्टीको आधिकारिकता दिने निर्णय विरुद्ध रिट दायर भएको थियो। पार्टीको आधिकारिकता सम्बन्धी विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको नयाँ कार्यतालिका कार्यान्वयन नगर्न पछिल्लो रिटमा माग गरिएको छ। सभापति गगन थापा पक्षले महाधिवेशनको तयारी गर्न थालेपछि त्यसलाई रोक्न देउवा पक्षले माग गरेका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गत निर्वाचनले मधेस केन्द्रित राजनैतिक दलहरूलाई अप्रत्याशित धक्का लागेको छ। विगतमा संविधान लेखनका साथै राष्ट्रिय राजनीति र सरकार फेरबदल गर्ने हैसियतमा रहेका दलहरू यसपटक एक सीट पनि जित्न नसक्ने अवस्थामा पुगेसँगै उनीहरूको भविष्यबारे अनेक अड्कलबाजी हुन थालेका छन्। शून्यमा झारिदिएको चुनावी परिणामलाई अब उनीहरूले सुधारको अवसरमा कसरी सदुपयोग गर्लान् भन्ने प्रश्न उब्जिएको छ।
तराई मधेस राजनीतिको पहिचान चाहिँ बनेको नेपाल सद्भावना पार्टी र पन्जा छाप इतिहास बनेको धेरै भएको छैन। 2046 सालको आन्दोलनपछि प्रभावशाली पहिचान बनाएको यो दल 3 दशकको अवधिमै कुनै बेलाको प्रजा परिषदको हालतमा पुगेको छ। पार्टीका संस्थापक नेता गजेन्द्र नारायण सिंहले आफूपछिको उपयुक्त उत्तराधिकारी तयार नगर्दा सद्भावना पार्टी प्रजा परिषदको हालतमा पुगेको सद्भावनाकै पुराना नेताहरू बताउँछन्। नेता अनिल झा भने उत्तराधिकारीका कारण सद्भावना पार्टीको अस्तित्व संकटमा नपरेको दावी गर्छन्। उनी भन्छन्,
गजेन्द्र नारायण सिंह बाँचुन्जेल गजेन्द्र नारायण सिंहको जिम्मेवारी थियो। स्वर्गीय भइसकेको मान्छे, पितृ भइसकेको मान्छेलाई उनले नगरेर नभएको भन्ने कुरा मलाई त भन्ने मेरो के भन्छ त्यो नैतिकताले दिँदैन।
मधेसमा सद्भावनाको पकड गुबिरहेका बेला मधेस आन्दोलनबाट उदाएका मधेसी जनअधिकार फोरम सहितका मधेस केन्द्रित दलहरूले 2064 सालको पहिलो संविधान सभा मार्फत राष्ट्रिय राजनीतिमा निर्णायक उपस्थिति जनाएका थिए। सद्भावनाले धानेको मधेसको राजनीतिलाई नयाँ जन्मिएका पार्टीले आफ्नो पकडमा मात्रै ल्याएनन्, आफूलाई मधेसको शक्ति समेत ठानेका थिए। त्यतिबेला उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरमले 52 सिट, महन्त ठाकुरको तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले 20 सिट ल्याउँदा सद्भावनाले 9 सिट ल्याएको थियो। 601 सदस्यीय संविधान सभामा मधेस केन्द्रित दलहरू 81 सिटसहित निर्णायक अवस्थामा थिए। तर त्यसपछिका निर्वाचनमा तराई मधेस केन्द्रित दलहरू खुम्चँदै मात्रै गएनन्, 83 सालमा आइपुग्दा अस्तित्व नै संकटमा परेको छ। नेता झा गजेन्द्र नारायणको अवसानपछि आएका दलहरूले सद्भावनाले उठाएका एजेन्डालाई आत्मसात नगर्दा एकसाथ मधेस केन्द्रित दलहरू बढारिएको तर्क गर्छन्। उनी भन्छन्,
गजेन्द्र बाबुको मृत्यु पश्चात र बालेनको उदयभन्दा पहिले जनकपुरमा उसले म मधेसियाको छोरा हो बोल्नुभन्दा पहिले जो जो पात्र मधेसको राजनीतिमा इन्ट्री गरे र जुन जुन पार्टी बन्यो तिनीहरूले मधेसलाई डुबायो, मधेसलाई बिगार्यो, मधेसको एजेन्डालाई, गजेन्द्र नारायण सिंहको एजेन्डालाई बिगार्यो। बालेन शाह र गजेन्द्र बाबुको बीचमा जो मान्छेहरू मधेसको राजनीतिमा इन्ट्री गरे नि तिनीहरूले बर्बाद गरिदियो।
सत्ता र स्वार्थ केन्द्रित राजनीतिका कारण अस्तित्व जोगाउन विभिन्न समूहसँगको एकतासँगै पटक पटक पार्टीको नाम फेरिए पनि नेतृत्व भने नफेरिँदा आम सर्वसाधारणमा उनीहरूप्रतिको विश्वास कमजोर बन्दै गएको कतिपयको बुझाइ छ। राष्ट्रिय मुक्ति पार्टीका महासचिव केशव झा पार्टीहरूको नेतृत्वभन्दा पनि यसपालि चुनाव कसरी सम्पन्न भयो भन्ने विषयलाई पनि विश्लेषण गर्नुपर्ने बताउँछन्। उनी भन्छन्,
नेतृत्व फेरिने कुरा फेरिनुपर्छ, हरेक कुरा एउटा टाइमपछि चाहिँ सबै कुरा फेरिन पर्छ। नेतृत्व एउटा कुरा त हो, नेतृत्व लामो समयदेखि एउटै खालको नेतृत्व हुँदाखेरि जनतामा एक प्रकारको वाक दिक्क लाग्ने स्थिति पनि भएको होला। तर चाहिँ त्यही मुख्य कारण होइन जस्तो लाग्छ मलाई, किनभने अब अहिलेको अब निर्वाचनको परिणामलाई लिएर पनि विभिन्न खाले टीका टिप्पणी भइरहेको अवस्था छँदैछ होइन। पारदर्शितामाथि पनि प्रश्न चिन्हहरू उठिरहेको छ, हाउसमा आवाज उठेको छ होइन, विभिन्न पार्टीहरू बोल्न थालिसकेको अवस्था छ। अब जनताहरूले खसाएको मत र काउन्ट भएको बाकस फरक परेको भन्ने कुराहरू पनि छ।
सबैभन्दा पेचिलो सवाल चाहिँ मधेसलाई आधार बनाएका दलहरूले नै आफूहरूलाई न्याय गर्न नसकेको मधेसी नागरिकको चित्त दुखाइ छ। यही गुनासो नै मधेस केन्द्रित दलहरूका लागि पुनरुदयको बाधक बन्ने देखिन्छ। समकालीन राजनीतिमा अहिले यादव नेतृत्वको जनता समाजवादी पार्टी, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, वृषेश चन्द्रलाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, मोहम्मद रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टी अस्तित्वमा देखिन्छन्। तर यति धेरै पार्टीमध्ये एउटालाई पनि मधेसका जनताले रुचाएनन्। प्रदेश सरकार स्थापना भए यता मधेस सरकारको नेतृत्व गरेकै दलहरू त्यहीँका जनताबाट तिरस्कृत हुनुले उनीहरूको अस्तित्वमाथि नै प्रश्न उठाएको हो। मधेसको राजनीतिमा नयाँ भनिएका सीके राउतको जनमत होस् या रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी, कसैलाई पनि नागरिकले विश्वास गर्न सकेनन्। रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीले प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरेपछि एकजना जेनजी युवाको नाममा अर्को नागरिक उन्मुक्ति पार्टी दर्ता गराए पनि रेशमको प्रयास पनि विफल भयो। पार्टी बनेदेखि नै अशान्त रहेको उन्मुक्ति पार्टी नेतृत्वको विषयलाई लिएर सधैँजसो हुने पति पत्नीबीचको लफडा नै हारको कारण बन्यो। यता जनमतका अध्यक्ष सीके राउतले आफ्ना दाई जयकान्त राउतलाई उपाध्यक्ष बनाएपछि असन्तुष्ट नेताहरूले पार्टी छाड्दै गएपछि जनमत पनि जनआधार बिनाको पार्टी बन्न पुग्यो। आफूलाई मधेसका मूलधार ठान्नेहरूको पनि हालत त्यस्तै बन्यो। उस्तै एजेन्डा बोकेका नेताहरू फरक फरक दलमा विभाजित हुँदा मतदाताले नयाँ दललाई रोजिदिए। आधार क्षेत्रमै शून्य अवस्थामा पुगेका दलहरू चुनावमा पराजित भए पनि कतिपय नेता पनि आफ्ना एजेन्डा र मुद्दा जीवितै रहेकाले पार्टीको भविष्यबारे अहिले चिन्तित हुनुपर्ने अवस्था नभएको तर्क गर्छन्। राष्ट्रिय मुक्ति पार्टीका महासचिव झा भन्छन्,
एजेन्डाहरू जीवितै छन्, हामीले उठाएका माग मुद्दाहरू पनि जीवितै छ होइन। त्यो माग मुद्दाहरू कुनै सम्बोधन पनि भएको छैन, त्यसकारण ती माग मुद्दाहरू त्यो सम्बोधन नहुन्जेलसम्म माग मुद्दा पनि सकिँदैन, पार्टीहरू पनि सकिँदैन। अब एउटा चुनावमा यस्तो परिणाम भएको छ, अब एक दुईवटा चुनावमा यस्तै खालको परिणामले मात्रै चाहिँ राजनीति सकिने स्थिति हुँदैन। तर जो जनताले चाहिँ सचिएर आऊ, सुधारिएर आऊ, तिमीहरूभित्र भएको कमी कमजोरीलाई ठिक गरेर जनताको बिचमा आऊ भन्ने एउटा मेसेज दिन खोजेको छ। त्यो मेसेजलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
प्राय क्षेत्रीय मुद्दामा अल्झिएका दलहरूलाई यसपटक मधेसका सचेत मतदाताले सिंगो मुलुकको समग्र विकासको एजेन्डा रोजेपछि उनीहरू कमजोर साबित हुन पुगेका हुन्। अझै पनि आफ्ना कमजोरीहरू स्वीकार गर्दै समयानुकूल नेतृत्व र आचरण परिवर्तन गर्न सके भविष्यमा पुनः स्थापित हुन सक्ने सम्भावना भने जीवितै रहेको कतिपयको बुझाइ छ। त्यसमाथि मधेसको एजेन्डा अब कता जान्छ भन्ने निश्चित देखिएको छैन। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गरी आशीर्वाद लिएर देशैभरि माता तीर्थ औँसी मनाइँदैछ। वैशाख कृष्ण औँसीका दिन मनाइने यो पर्वमा आमालाई उपहार दिई तथा मिष्ठान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद थाप्ने प्रचलन छ। दिवंगत आमाको नाममा भने श्राद्ध, तर्पण तथा दान गरेर अक्षय पुण्य मिल्ने धार्मिक विश्वास छ। दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्नका लागि काठमाडौँको माता तीर्थमा मेला लागेको छ।
सरकारले राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग कायम गरी स्तरोन्नति गर्ने विषय समेटिएपछि यसको निकै चर्चा भएको छ। प्रतिबद्धता पत्रमा पूर्वाधार विकास शीर्षक अन्तर्गत महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गर्ने उल्लेख छ। चर्चामा रहेको यस राजमार्गको इतिहास समेटिएको एक सामग्री अबको क्रममा।
पूर्वी नेपालको झापा स्थित मेचीनगरदेखि पश्चिममा कञ्चनपुरको भीमदत्तसम्मको भूभागलाई जोड्ने स्थल मार्ग नै अहिलेको महेन्द्र राजमार्ग हो, जसलाई 2062-63 को राजनैतिक परिवर्तनपछि पूर्व पश्चिम राजमार्ग पनि भन्ने गरिएको थियो। यो राजमार्ग नेपालको इतिहाससँग समेत जोडिएको पाइन्छ। नेपालकै सबैभन्दा लामो राजमार्गका रूपमा रहेको सडकको दूरी 1027 किलोमिटर रहेको छ। पूर्व र पश्चिम नेपाललाई स्थल मार्गका रूपमा जोड्ने महत्त्वपूर्ण आधार क्षेत्र मानिएको यो राजमार्ग क्षेत्रमा घना सहर र ठूलो जनसङ्ख्या समेत आश्रित छ। यस राजमार्गलाई नेपालको जीवनरेखाका रूपमा समेत चित्रित गर्ने गरिएको छ। तत्कालीन राजा महेन्द्रले 2019 सालमा यो राजमार्गको शिलान्यास गरेका थिए। राजमार्गको दुई भाग फरक फरक ठाउँमा रहेको अवस्थामा राजा महेन्द्रले नवलपरासीको गैँडाकोटमा यो सडकको शिलान्यास गरेका थिए। राजमार्ग निर्माणका लागि रुसको एक संस्थाले तराई क्षेत्रको हवाई सर्वेक्षण समेत गरेको इतिहास छ। सर्वेक्षणका क्रममा तत्कालीन वन मन्त्री शिवराज पन्त र सहायक मन्त्री डाक्टर त्रिवेणी प्रसाद प्रधान समेत सहभागी भएका थिए। महेन्द्र राजमार्गलाई नेपालको इतिहासमा दोस्रो सडक मार्गका रूपमा समेत लिने गरिएको छ। यो राजमार्ग बन्नु अघि विक्रमसम्म 2013 सालमा नेपालको पहिलो आधुनिक राजमार्गका रूपमा काठमाडौँ र वीरगञ्जलाई जोड्ने गरी त्रिभुवन राजपथ निर्माण गरिएको थियो। समयक्रममा काठमाडौँलाई उत्तरी छिमेक चीनसँग जोड्ने अरनिको राजमार्ग, काठमाडौँ पोखरा जोड्ने पृथ्वी राजमार्ग तथा सिद्धार्थ राजमार्ग लगायत लामो तथा मध्यम दूरीका सडक पूर्वाधार विकास भएका छन्। मध्य पहाडी राजमार्ग र बीपी राजमार्ग नेपालमा रहेका सडक पूर्वाधारका पछिल्ला परियोजना हुन्। कर्णाली प्रदेश बाहेकका सबै प्रदेशलाई छोएको महेन्द्र राजमार्गले मुलुकका प्रमुख सहर इटहरी, जनकपुर, भरतपुर, बुटौल, नेपालगञ्ज लगायतलाई एक अर्कासँग स्थलमार्गबाट जोडेको छ। ढिला गरी सडक सञ्जालको विकास सुरु भएको नेपालमा राणा शासनको अन्त्य र 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि देशको विकासमा नयाँ योजनाहरू सुरु भएको थियो। त्यही क्रममा पूर्व पश्चिम राजमार्ग निर्माणको अवधारणा अघि बढाइएको हो। यस सडकको निर्माणमा भारत, सोभियत सङ्घ, अमेरिका र बेलायत जस्ता देशहरूको समेत सहयोग रहेको बताइन्छ। तराई क्षेत्र हुँदै जाने भएकाले यस राजमार्गले कृषि क्षेत्र, औद्योगिक क्षेत्र तथा व्यापारिक केन्द्रहरूलाई समेत जोड्ने काम गरेको छ। यही राजमार्गले भारतसँगको सीमावर्ती क्षेत्रहरूसँग पनि नजिकको सम्बन्ध कायम गरेको छ, जसले अन्तर्राष्ट्रिय व्यापार सहज बनाएको छ। यसैबीच राजतन्त्र पक्षधरहरूले भने पूर्व पश्चिम राजमार्गको नाम पुरानै अर्थात् महेन्द्र राजमार्ग कायम गर्ने प्रस्ताव प्रशंसायोग्य रहेको भन्दै सरकारी निर्णयको प्रशंसा गरिरहेका छन्। राजतन्त्र पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष एवं विगतका सरकारमा मन्त्री समेत बनिसकेका कमल थापाले समेत सो निर्णयको स्वागत गरेका छन्। र प्रभाको चुनावी घोषणा पत्रमा समेत राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको बनाउने उल्लेख थियो। हाल महेन्द्र राजमार्गका धेरै भागहरूमा स्तरोन्नति तथा विस्तारका कार्य भइरहेका छन्। कतिपय ठाउँमा 2 लेनबाट 4 लेनमा विस्तार गर्ने काम भइरहेको छ। पूर्वी क्षेत्रमा पर्ने झापामा यही राजमार्गलाई एसिया क्षेत्रलाई जोड्ने गरी अघि सारिएको सडक पूर्वाधार एसियन हाइवेका रूपमा फराकिलो र गुणस्तरीय बनाउने काम भइरहेको छ। राष्ट्रिय महत्त्वको रूपमा रहेको यो राजमार्गमा अझै पनि सहज रूपमा यात्रा गर्न भने केही भागमा कठिन छ। राजमार्ग अन्तर्गत विस्तारका क्रममा रहेको नवलपरासीको गैँडाकोटदेखि बुटौलसम्मको भागमा अहिले पनि यात्रा गर्न कठिन नै हुने गरेको छ। दाउन्ने क्षेत्रमा हुने सास्ती अझै समाधान हुन सकेको छैन। यो सडकको अन्य भागमा काम अन्तिम चरणमा पुगे पनि दाउन्ने क्षेत्रमा सामान्य वर्षा हुँदा समेत लामो समय बाटोमा नै रोकिनुपर्ने बाध्यता छ। राजमार्ग क्षेत्रमा वन क्षेत्र समेत पर्ने हुँदा वन्यजन्तु संरक्षणसँग सम्बन्धित चुनौती पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर दैनिकको प्रधान सम्पादकमा गोकर्ण अवस्थी नियुक्त हुनुभएको छ। प्रधान सम्पादकबाट उमेश चौहानले राजीनामा दिएपछि रिक्त पदमा अवस्थी नियुक्त हुनुभएको हो। कान्तिपुरले प्रधान सम्पादकका लागि गत 1 चैतमा आवेदन आह्वान गरेको थियो, जसमा 17वटा आवेदन परेका थिए। अन्तिम सूचीमा रहेका 3 जना मध्येबाट अवस्थीलाई छनौट गरिएको कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। नवनियुक्त प्रधान सम्पादक अवस्थीसँग पत्रकारिता, राजनीतिक एवं आर्थिक विश्लेषण र अध्यापन क्षेत्रमा 2 दशकभन्दा बढीको अनुभव छ। अवस्थी कान्तिपुर दैनिकसँग दोस्रो पटक आबद्ध हुनुभएको हो। उहाँले कान्तिपुर दैनिकमा यसअघि आर्थिक समाचार सम्पादकका रूपमा काम गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालमा सक्रिय विदेशी प्रविधि कम्पनीहरूले यहाँ गर्ने कारोबार बापत बुझाउनु पर्ने करको ग्राफ ओह्रालो लागेको छ। Google, Meta, TikTok, Netflix, Adobe जस्ता ठूला कम्पनीले बुझाउने डिजिटल सर्भिस ट्याक्स वा विद्युतीय सेवा कर वार्षिक घटिरहेको सरकारी तथ्याङ्कले देखाएको छ। सुरुवाती आर्थिक वर्ष 2079-80मा 5 करोड़ 59 लाख रूपैयाँ संकलन भएको यो कर पछिल्लो पटक 2081-82मा 1 करोड 82 लाख रुपैयाँमा खुम्चिएको छ। ठूला करदाता कार्यालयको तथ्याङ्क अनुसार 2080-81मा 19वटा विदेशी प्रविधि कम्पनीले कुल 5 करोड 6 लाख रुपैयाँ डिजिटल सेवा कर बुझाएका थिए। हाल कर प्रयोजनका लागि नेपालमा 22वटा ठूला विदेशी प्रविधि कम्पनी दर्ता भइसकेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। जापानले एसियाली देशहरूमा उत्पन्न इन्धन सङ्कट समाधानका लागि 10 अर्ब अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। इरान युद्धका कारण उत्पादक ऊर्जा आपूर्ति सहज बनाउनका लागि दक्षिण पूर्वी एसियाली राष्ट्रहरूलाई लक्षित गर्दै जापानले सो सहयोग गर्ने जनाएको हो। जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले एसियाली देशका नेताहरूसँग अनलाइन बैठक गरेपछि सो सहयोग गर्ने घोषणा गरेको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। घरेलु टोली Samrat sporting club Virat gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद मैदानमा गैराती भएको खेलमा चर्च बोइज युनाइटेडलाई 3-0 गोलले पराजित गर्दै सम्राट स्पोर्टिङ उपाधि नजिक पुगेको हो। अब उपाधिका लागि सम्राट स्पोर्टिङले झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल भोलि शनिबार हुनेछ। यता planning boys united club Itahari gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इटहरी रंगशालामा हिजो भएको खेलमा खरसाङ फुटबल क्लब युकेएफसीलाई 3-1 गोलले पराजित गर्दै प्लानिङ बोइजले अन्तिम चारमा स्थान पक्का गरेको हो। यो नतिजासँगै सेमी फाइनल समीकरण पूरा भएको छ। सेमी फाइनलका खेल आजबाट सुरु हुनेछन्।
कान्तिपुर डायरीमा अब मौसम सम्बन्धी समाचार। नेपालमा अहिले स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव रहने देखिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।